आजको भ्याकेन्सीमा हामी एउटा यस्तो खालको इन्फर्मेसन जानकारी हजुरहरूलाई दिँदैछौँ जुन तपाईँहरूको लागि महत्त्वपूर्ण पनि रहन सक्छ। नेपालमा काम गर्ने एउटा अर्गनाइजेसन जसले एजुकेसन फिल्डमा काम गर्छ र उसलाई केही सङ्ख्यामा कर्मचारीहरू खोजिएको छ, जसमा खाने सुविधा, बस्ने सुविधा र तपाईँले गर्ने काम जहाँ छ त्यहाँसम्म जाने यातायातको सुविधा पनि रहेको छ भने अन्य आकर्षक स्यालेरी अनि एसएसएफको सुविधा, फेस्टिभल अलाउन्स, इन्टरनेसनल लेभलको ट्रेनिङ वर्कसपहरूमा सहभागी हुने अवसर, यस्तो खालको एउटा अपर्च्युनिटीसँगै भ्याकेन्सी खुलेको छ। यसको बारेमा हामी डिटेलमा छलफल गर्छौँ र यो सबैलाई बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म पक्कै पनि हेर्नुपर्ने हुन्छ। तसर्थ सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोक प्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति अनुरोध गरेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू अप्लाई गर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। र यति भन्दै आजको यो भ्याकेन्सीमा म अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी सेकेन्ड टाइम चाहिँ पब्लिस भएको भ्याकेन्सी हो। पहिलोचोटि कर्मचारी नपाइसके पछाडि यो भ्याकेन्सी चाहिँ पब्लिस चाहिँ भएको हो। र यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ एङ्गरी एकाडेमिक सेन्टर रहेको छ। 2074मा 2074मा इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो र यो एनजिओ अथवा एउटा सामाजिक क्षेत्रमा काम गर्ने अर्गनाइजेसनको रूपमा स्थापित भएर यसले स्कुल अथवा एजुकेसनको सेक्टरमा काम गर्छ। विशेष त यो सिन्धुपाल्चोक जिल्लामा अहिले यो अर्गनाइजेसनले आफ्नो प्रोजेक्ट चाहिँ सञ्चालन गर्दैछ, जसमा यो पञ्चपोखरी र थङ्गापल रुरल म्युनिसिपालिटीको वार्ड नम्बर 2 मा यसले चाहिँ काम गर्दैछ, जसमा ग्रेड एलकेजीदेखि ग्रेड 9 सम्मका बालबालिकाहरूलाई एजुकेसन प्रदान गर्छ, जसमा 233 जना विद्यार्थीहरू रहेका छन्। 176 जना विद्यार्थीहरू त्यहीँ बसेर अध्ययन गर्छन् भने 2557 जना विद्यार्थीहरू डे स्कुल मार्फत चाहिँ अध्ययन गर्छन् र त्यो स्कुलको लागि कर्मचारी खोजिएको छ। पहिलो भनेको सेकेन्डरी लेभल म्याथ टिचर चाहिएको छ, एकजना अप्सनल म्याथ। यसै गरी इङ्ग्लिस टिचर फर लोयर सेकेन्डरीको लागि अनि arts dance music teacher all लेभलको लागि र स्कुल नर्स चाहिएको छ। र जब स्पेसिफिकेसन चाहिँ के छ त भन्दा कम्तीमा ब्याचलर्स डिग्री सेकेन्डरी लेभलको टिचरले चाहिँ पढ्नका निम्ति ब्याचलर्स डिग्री गरेको अथवा 10+2 पिसिएल नर्सिङ गरेको हुनुपर्छ अन्यको लागि भन्ने रहेको छ। र एक्सपिरियन्स चाहिँ कम्तीमा 2 वर्ष जति टिचिङ फिल्डमा काम गरेको अनुभव हुनुपर्छ भनेको छ भने अन्य स्किलको कुरा गर्दाखेरि रेसिडेन्टल सेटअप होइन, all position are in residential setup, बसाइ चाहिँ त्यहीँ हुने गरी, स्कुलमै हुने गरी त्यो खालको व्यवस्थापन गर्ने गरी त्यस्ता व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। यो चाहिँ तपाईँहरूलाई खाने बस्ने सहितको सुविधा रहेको छ यसमा। अर्को भनेको इङ्ग्लिस र नेपालीमा राम्रोसँग लेख्न र बोल्न सक्ने हुनुपर्छ। कमान्डिङ स्किल, कम्प्युटरको स्किल चाहिँ राम्रो हुनुपर्छ र स्ट्रङ कम्युनिकेसन स्किल, स्टुडेन्टसँग र प्यारेन्टसँग चाहिँ एकदमै स्ट्रङली कम्युनिकेसन गर्न सक्ने हुनुपर्छ भनिएको छ। के गर्ने हो त नि अब यो पोजिसनले भन्दा सेकेन्डरी लेभलको टिचरले चाहिँ क्लास 6 देखि 10 सम्म पढाउनुपर्छ, जसमा आफ्नो एकाडेमिक प्लानिङहरू गर्ने, अर्गनाइजेसनलाई म्यानेजिङ गर्ने, क्लासरुमलाई इफेक्टिभली म्यानेज गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भने क्लासरुममा स्कुलमा लिडरसिपका कामहरू मेन्टेन गर्ने, ओभरअल एकाडेमिक स्ट्यान्डर्डलाई चाहिँ मेन्टेन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ भने यो ECA requirement of the school, ECA होइन, यो आवश्यकता पऱ्यो भने इसिएले गर्ने रोल्स र रेस्पोन्सिबिलिटी पनि यसले लिनुपर्छ भनेको छ भने यो कम्प्रिहेन्सिभ गाइडलाइनहरू डेभलप गर्ने, टिचर्स र स्टुडेन्टहरूलाई चाहिने गाइडलाइनहरू पनि डेभलप गर्नुपर्ने हुन्छ भनेको छ। र ग्रेड टिचर युकेजीदेखि माथिकोले चाहिँ के गर्ने हो त नि भन्दाखेरि यो अल सब्जेक्ट टिचरहरूमा चाहिँ नि अल सब्जेक्टलाई चाहिँ लिड गर्ने काम गर्नुपर्ने हुन्छ र अर्ली चाइल्डहुड डेभलपमेन्टसँग सम्बन्धित इन्फर्मेसनहरू जानेको हुनुपर्छ, 2 वर्षको एक्सपिरियन्स हुनुपर्छ भनेर भनेको छ। र आर्ट्स, डान्स र म्युजिक टिचरले चाहिँ नि आर्ट, अकाउन्ट भनौँ न बच्चाहरूको लेभल अनुसार आर्ट र म्युजिकहरू सिकाउने, त्यसमा सपोर्ट गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। र सेवा सुविधा के छ त भन्दा यहाँले मजासँग हेर्न सक्नुहुन्छ। फुड खाने सुविधा छ, लजिङ बस्ने सुविधा छ र ट्रान्सपोर्टेसनको सुविधा छ विथ यो कन्डिसन अनुसार भनेर भनेको छ। र काठमाडौँदेखि सिन्धुपाल्चोकसम्म जान आउनुको लागि सुविधा रहेको छ भने एट्र्याक्टिभ स्यालेरी प्याकेज रहेको छ। तपाईँहरूले फेस्टिभल अलाउन्स पाउनुहुन्छ, रिमोट अलाउन्स पाउनुहुन्छ, सोसल सेक्युरिटी फन्डको सुविधा छ र एजुकेसन सिस्टमलाई स्ट्रेन्थेन अथवा गर्नका निम्ति इन्टरनेसनल लेभलको एक्सपोजर, भिजिट र ट्रेनिङहरू हुन्छ भनेर भनेको छ। नोट भनेर travel facility from Kathmandu to Emory Valley and Sindhupalchok including daily food and lodging service is provided by near अर्गनाइजेसनले चाहिँ यो खाना बस्न सुविधा र तपाईँलाई गाडीको सुविधा प्रदान गर्छ भनेर भनेको छ। गजबको चाहिँ भ्याकेन्सी चाहिँ रहेको छ र यसमा हामीले सिभी र हाम्रो कभर लेटर चाहिँ पठाउनु पर्ने हुन्छ। यसमा हामीले कहिलेसम्म अप्लाई गर्ने भनेर हेर्छौँ, माथिपट्टि रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। अप्लाई बिफोर 2 March 2 May भनेको छ, हामीले 2 मे भित्र अप्लाई गर्नुपर्ने हुन्छ। यो सेकेन्डचोटि पब्लिस भएको भ्याकेन्सी चाहिँ रहेको छ। र यहाँहरूले आफ्नो सिभी र कभर लेटर बनाएर अर्गनाइजेसनको यो इमेल ठेगाना यहाँ लिन सक्नुहुन्छ, yac2074@gmail.com। फेरि गरेँ, yac2074@gmail.comमा आफ्नो डकुमेन्टहरू चाहिँ पठाउन सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि ठिक र महत्त्वपूर्ण रह्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।